कम श्रीमतीले भनेको त मान्नुपर्छ। दिदी पनि सबै कुरा त मान्छे थियो नि, त्यो एउटा कुरा त नमान्छे आउने। के कुरा चाहिँ मानेको थियो यिनले? सौदा भित्राउँ भन्ने बित्तिकै मान्छे हो कि होइन उहाँले?
तिमीहरूका बाजे उहाँ अफिसमा विदेशी डोनर कुहिरहेका तिमीहरू भने।
यसलाई बाँधेर घाँस हाल्नु पर्ने, खालि घरको मात्र फोटो खिचिरहेको, मेरो त खिच्दै खिच्दैन। ओ कुइरे अङ्कल, कहाँ घरको मात्र फोटो खिचिरहेको? यो मान्छेको फोटो खिचेन ल।
I mean, बच्चाहरूको फोटो खिच्ने, तपाईँ बिचमा मेरो काम नमिच्ने, okay?
म त छ परे होइन, बाटै पछि गाड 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 पो भन्छ। ल
अब राजीनामा दिएपछि पनि 7 महिनासम्म सुरक्षा दल सहित बस्नु भएको थियो।
अहिले कता पूर्व रे? होइन, दक्षिण। बालुवाटारबाट कोटेश्वर दक्षिण परेन त? त्यो त मैले बुझ्यो, सुरुमा राम्रो राम्रो पार्नु पर्छ, बट पछि के पार्छन्?
सिओडब्लु काउ, अहिले बाजौ तिमी सबै बच्चाहरूको बाउ।
अब हेर्नुहोस्, लोड सेडिङको विषयमा निश्चित रूपमा हामीले जनतालाई उज्यालोमा राख्छौँ।
कहिले?
बिहानदेखि बेलुकासम्म।
ए कुहिरो देखेर होला होइन डलर खेती गरौँला भनेर। जाऊ जाऊ यहाँ जाऊ जाऊ भने।
Oh, Mr. Turkey!
म पनि मायालाई छेउ छेउ रहेछौ माया अर्कैको I love you. Campus पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले यता खाजुदाउने।
छ्या छ्या छ्या, यिनका मोटा बुद्धि। अफिसको त्यत्रो ठुलो पिउन भएपछि चिया पकाउनु पर्दैन, घरमा गीत गाएर बस्ने हो।
अहिले त धन्न गीत मात्रै गाइरहेको छु, एकछिन पछि त माला ठोकेर नाच्छु।
किन?
तपाईँलाई देखाउन। आफ्नो योग्यता अनुसारको जागिरै पाइएन। म जस्तो क्षमता उहाँले नि कतै पिउनको जागिर खान्छु।
अनि हजुरको योग्यता अनुसार केमा जागिर खानु पर्थ्यो त?
हाकिममा।
हाकिममा आइकम बिकम पढ्नेले छोडेर 10मा 8 कम पढ्नेले हाकिममा जागिर खानु पर्ने? धन्न भान्जाले पिउन भए पनि जागिर दिएछ, म भएको भए।
के को म भइदिया भए भनिसिन्छ नि, के चाहिँ दिनुहुन्थ्यो त हजुरले?
नाइट बसको टिकट तपाईँको घर जानलाई, अरू कुरो होइन। जानुहोस् जानुहोस्, ड्युटी गर्नुहोस्, गुण बिर्सिनुहुन्न।
के का गुण बिर्सिनु नि, यत्तिका दिन भइसक्यो नुन किन्ने पैसा दिए होइन। जब एउटा पालेले अफिस रुई रुई घुमाइराखेको छ। हाम्रा ज्वाइँ त हाकिम भन्ने मात्रै हुन्, पालेको इसारा चलिरहेका छन्।
देशै त विदेशीको इसारामा चलिरहेको छ। जानुहोस्, खुर्क चाहिँदैन।
जागिर त छोडिसके, छोड्या जागिर खान मिल्छ काहीँ?
हामी जस्ताले चाहिँ मिल्दैन, तपाईँ जस्ताले चाहिँ मिल्छ।
कसरी मिल्छ?
भ्यालेन्टाइन डेको दिनमा छोडेको पहिला भेट्नु मिल्छ भने छोडेको जागिर खानु मिल्दैन?
राम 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 राम, यस्तो कुरा हजुरलाई कसरी थाहा भयो त?
त्यो दिन पढाउनु पर्दाखेरि तपाईँ पनि पढ्नु भएको थियो नि त।
आमै, पत्रिकामा त मेरो नाम आएको थिएन त, कसरी थाहा पाउनु भयो हजुरले?
त्यो पढाउ गर्ने मान्छे छ नि, त्यो मेरो साथी थियो कि, अन्त कतै ठाउँ पाएन, पशुपतिकै जङ्गलको कुना काप्चा च्याप्नु पर्ने।
के गर्नु त, होटेल होटेलमा जाउँ भनेदेखि सभासदले जसरी मुख छोपेर हिँड्न पर्ला भनेर त्यहाँ गएको, त्यहाँसम्म छोडेनन्। वास्तवमा म उनलाई भेट्न गएकै होइन, उनले चाहिँ मलाई भेट्न आएका।
अनि तपाईँ त्यहाँ हुनुहुन्छ भन्ने कुरा उहाँलाई कसरी थाहा भयो त?
त्यो त फोनमा पहिल्यै सल्लाह भएको थियो नि। फेरि भेट्ने बित्तिकै उहाँले I love you भनेर भन्नुभयो, मैले पनि I love you to भन्न मात्रै लागेको थिएँ, दुईटा लाउके आएर समातेर लैहाले नि। अरू दिनमा जे गर्यो नि त्यो दिनमा चाहिँ छोडिदिनु पर्थ्यो नि।
छोड्न त छोड्थ्यो होला नि, तर के गर्ने, उता हेरे उतै जोडी, यता हेरे यतै जोडी, आफ्नो भने छैन जोडी, सहनु सकेन, भट्टाभट समातेर लग्यो नि। बिचरा उनीहरूको चाहिँ हुँदै हुन्न र।
के
मन मेरा मन तेरा मन भन्ने गीत थाहा छैन?
त्यही गीत थाहा पाएर त मलाई त्यहाँसम्म पुर्यायो नि।
छा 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 छा, कस्तो अभाव गीत रहेछ है त्यो।
फेरि किन छ्या छ नि? किन?
त्यहाँ पशुपतिको जङ्गलमा पुऱ्यायो, खाइपाई आएको जागिर पनि छोडायो।
त्यस्तो जागिर खान भन्दा त छोडेकै बेस।
किन?
एउटा कुरा थाहा छ हजुरलाई, हाम्रो अफिस पनि फर्स्ट भएछ नि।
केमा?
किचालोमा। कहिले सहमति हुन्न,
देश अनुसारको भेष, अफिस अनुसारको रेस।
अब अफिसको विषयमा कुरा नगरेकै बेस।
त्यसो भए रोशनीजी एउटा काम गर्नुहोस् त।
के काम?
त्यही काम।
त्यही काम भने के?
अघि भनेको काम।
अघि भने काम भने के?
छ्या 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 छ्या।
छ्या छ्या भने के?
नाइट बस भनेको।
नाइट बस भने चाहिँ के?
रात्रि चढ्ने बस।
रात्रि चढ्ने भने बस के?
रात्रि बस चढ्ने, आफ्नो घर लाग्ने।
आफ्नो घर लाग्ने भने के?
यहाँबाट जाने, बस पार्क जाने, टिकट काट्ने, आफ्नो घर जाने, मेरो टाउको नखाने।
हामी हजुरको टाउको पनि खानु मिल्छ र?
यिनका मोटा बुद्धि।
मोटा बुद्धि भने के? जस्तालाई त्यस्तै, ढिँडालाई निस्तै। बडा यो रोशनीलाई नाइट बस चढेर घर जारे। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले यता आँखा जुधाउने। के गरायो?
मादल बनाएको मादल। अघि नाच्ने भने होइन, ननाच।
म किन नाच्नु?
बादलहरूलाई नचाहेर तालिम दिन्छ के?
यो अफिसको बोस यसरी होस जाने गरी तपाईँलाई कसले कुटेको? हेर्नुहोस् सर, म बाटोमा ब्रिफकेस लिएर सिटामोल।
बाँधेर घाँस हाल्नु पर्ने बिरामी मान्छे बोल्नुहुन्न के? सबै कुरा मैले पत्ता लगाइसकेँ।
ओ खाची, तपाईँले के पत्ता लगायो?
अब बाटोमा लहर लहर हिँडेको, दुई चारजना आक्रमणकारीले छोपेको, आँखामा पट्टी बाँधेको, ड्याङ्की ड्याङ कुटेको, त्यसपछि भागेको। चुप्प लाग्यो, बोल्नुहुन्न, बोल्नुहुन्न नि सर। त्यसपछि एम्बुलेन्स आएको, हस्पिटल लगेको, उपचार गरेको, अनि आँखा खोलेको, आँखा खोलेर हेर्दा दुईपट्टि दुईटा बुढी देखेको हो कि होइन? ओ अँ गरे नि त, मेरो लाइसेन्स त ठिक छ नि।
License no, analysis, okay card?
हो त्यही भने सर, जब अगर एउटा यन्त्र छुट्यो भने अरू त ठिक छ नि होइन?
हो के I mean के उहाँले भनेको ठिक हो?
बोल्न हुन्न, अघि यस्तो टाउको हल्लाएन, कुरो बुझिहालेछ नि।
ओ हो, त्यो के गरेको? छेकीलाई बोल्न दिनुहोस् न, किन रोकेको?
बिरामी मान्छे किन बोल्नु? अब उहाँलाई धुस्नु कुटेपछि उहाँ बेहोस भइहाल्नु। अब बेहोसको मान्छेले कहाँबाट होस पाउनु? बरु उहाँहरूलाई बोल्नु, तपाईँहरू बोल्नु बोल्नु, ल बोल्नु ल। मैले भनेको कुरा ठिक हो कि ल भन्नुहोस् त।
त्यो त ठिक हो, तर मेरो राजालाई कुट्ने मान्छे मात्र भेटौँ न, त्यसको हात हात्ती सार खुट्टा कुमलटार पुऱ्याइदिन भने म पनि रोशनीको छोरी होइन। त्यही त, मेरो बाबालाई कुट्ने मान्छे मात्र भेटौँ न, त्यसको जिउ जनकपुर टाउको टनकपुर पुर्याइदिन भने म पनि लक्ष्मीनाथकी छोरी होइन।
त्यही त भनेको, त्यस्तो फटा मान्छेलाई कारवाही गर्नको लागि तपाईँको देशमा कानुन छैन?
छ।
कहाँ छ?
छन् त छ, तर कहाँ छ कहाँ छ?
कानुन जस्तो कुरो पनि कहाँ छ भनेर भन्ने? कानुन त छ नि।
कहाँ छ त कानुन?
कागजमा छ नि, कार्यान्वयन चाहिँ हुँदैन।
ओ त्यस्तो कुरा होइन, तपाईँको देशमा अपराधीलाई कारवाही हुँदैन?
किन हुँदैन? मजाले हुन्छ, आज कारवाही हुन्छ तर भोलि छोडिन्छ। सोर्स फोर्स क्या सर, सोर्स फोर्स।
यो सोर्स फोर्स नै सोर्स फोर्स पाएको देशमा सोर्स फोर्स लगाएर भन्नुहोस् न, जेकेलाई कसले कुटेको?
मैले भनेर भन्न सक्ने मान्छे मैले पत्ता लगाइसकेँ।
कसले कुट्या त मेरो बाबालाई?
अरू कसले हुन्? वाइसिएलले।
वाइसेलले कुट्या रे?
हो त, वाइसिएल योगेश चन्द्र लामिछाने हो, त्यसैले कुट्या होला। तर तपाईँहरू कसैले चिन्तै गर्नु पर्दैन। हेर्नुहोस्, कसले कुट्यो, किन कुट्यो, कहाँ कहाँ कुट्यो, कुर्ता कति ठाउँमा घाउ लाग्छ, चोटपटक कति लाग्छ, कति खर्च गर्छ उपचार भन्ने कुरा एउटा छानबिन आयोग गठन गरेर सत्य तथ्य कुरा पत्ता लगाएर पेश गर्छु।
के को सत्य तथ्य पत्ता लगाउँछु भन्छस्? उहाँ जेके सरलाई कुटाउने यही भिकटर हो।
होइन, म त छक्क परे, तँलाई बाँधेर घाँस हाल्नु पर्ने। अब मैले पनि कहाँ आफ्नो भतिजलाई कुटाउँछु त?
यो अफिसको हाकिमलाई पाले बनाएर त पाले चाहिँ हाकिम बन्न खोजे होइन? अनि उहाँ जेके सरलाई कुट्न पठाएर स्कुलमा भएको बच्चाहरू पनि मैले पाले हो भनेर उहाँ विदेशी सरलाई चाहिँ देखाउँदै हिँड्ने पनि तै होइन?
सबै कुरा कहाँ भनिरा? सबै कुरा होइन भनिदिनुहोस्, म ठाउँमा 50,000 गरिदिन्छु।
अझै मलाई 50,000 दिएर होइन भन्न लगाउँछस्? हेर्नुहोस्, मलाई समेत यो अफिसको पाले बनायो यसले, अझ काम मिलाइदिन्छु भनेर 1 लाख समेत लिएछ यसले।
Oh my God, तपाईँसँग 1 लाख?
मसँग पनि बच्चाहरूलाई भात खुवाउनु पर्यो भनेर 4 लाख लिइसके यो कार्डले।
आमै नि, मसँग पनि चौकालसी बाबासँग गएर गरा काटिदिन्छु भनेर 2-2 लाख लिएछन्। हो र दिदी, मसँग पनि कसैलाई नभन्नु है भनेर एकाउन्ट सेक्सनबाट 3 लाख लिएका थिए।
Oh my God, 3 lakh!
तलब बाँड्नुभन्दा अगाडि 3 लाख लिएका अहिलेसम्म दिएका छैनन्। त्यही भएर स्टाफहरूलाई पनि तलब दिन पाएको छैन।
Oh my God! Very so danger man! सबै मान्छेसँग पैसा लिएछ, तर ठान्न गडले हाम्रो छेकीजीलाई चाहिँ बचाएछ। जेकीजी चाहिँ बच्नु भएछ के? तेरि सर, म पनि कहाँबाट बच्नु? हजुरले दिनुभएको त्यो 1 करोडमा 20 लाख तुरन्तै दिए भतिस। मेरो एउटा घर किन्ने छ, तर म 2 दिनभित्रमा फिर्ता दिन्छु भनेर लगेका यी मेरा काका डाकाले आजका मितिसम्म दिएका छैनन् भने। ओ डाकाको खोल ओढेका काका, म बाहेक अरू सबै तिमीले पैसा लिएको कुरो सत्य हो?
सत्य? खै क्या क्या होइन, म त छक्क परे। उनीहरू त आग लागि भएको।
ए सीता, अब के गर्ने?
चिन्ता लिनु पर्दैन, भागेर कहाँ जान्छ त्यो? मैले चारैतिर सञ्जाल खिलाइसकेको छु।
तेरि बुढी, तिमीहरू के टपरेर हेरेको? गएर समाति हाल न त्यसलाई, ल पुलिसको खोरमा लगेर जाग। तेरि sir, I am so sorry sir. It's okay, no problem जेकीजी, I think about it. Okay, no problem. मैले विचार गरिसक्यो के गर्नुपर्छ, अब एनजिओ कसरी चलाउनुपर्छ भन्ने कुरो सबै मलाई राम्ररी थाहा छ। तपाईँ don't worry, okay? Please जानुहोस् जानुहोस्, तपाईँ पनि जानुहोस्, रेस्ट गर्नुहोस्। तपाईँहरू जानुहोस् जानुहोस्, समात्नु जानुहोस्, डेन्जर म्यानलाई समात्नु जानुहोस् प्लिज। खौ खौ
ल।
छिटो जानु। ओ छेकीजी।